प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 9 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगुकलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहम्। जय श्री हरि, जय श्रीमन्नारायण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल काठमाडौँबाट धर्मज्योतिष युट्युब च्यानलको नयाँ प्रस्तुति आजको राशिफल पञ्चाङ्गको नयाँ श्रृङ्खलामा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। बुधबारको दिनमा आफ्ना इष्टदेव देवता कुल पितृदेव देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी गराइएको छ पञ्चाङ्ग खण्डमा। अनि हजुरहरूले अगाडि पञ्चाङ्ग श्रवण गर्नुभयो भने पञ्चाङ्ग श्रवणको धेरै ठुलो महत्त्व छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण गर्छ र केही हदसम्म राम्रो हुन सक्दछ भन्ने मान्यता रहेको छ र गङ्गा स्नानको पुण्य फल मिल्छ पञ्चाङ्ग श्रवणले। त्यसैले हजुरहरूले पञ्चाङ्ग श्रवण गर्न भने नभुल्नुहोला। राम्रो लाग्यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। वैदिक सनातन धर्मको प्रचारका लागि हजुरहरूले सेयर गरिदिनु होला अनि लाइक र कमेन्ट पनि गरेर हामीलाई थप अगाडि बढाउनका लागि हौसला प्रदान गर्न चाहनुहुन्छ भने हजुरहरूले कमेन्ट लाइक गरेर साथ दिन सक्नुहुनेछ। राम्रो लागे च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। विक्रम सम्वत 2081 साल जेठ महिनाको 9 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2024 मे 22 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलाथवा तिथिमा चतुर्दशी आज बेलुकाको 6:20 सम्म, त्यस पछाडि पूर्णिमा, नक्षत्रमा स्वाति बिहानको 7:41 सम्म, त्यस पछाडि विशाखा, योगमा बरियान दिवा 12:53 सम्म, त्यस पछाडि परिघ, करणमा गर बिहानको 5:48 सम्म, त्यस पछाडि बढिजा। चन्द्रमा तुला राशिमा आज रातको 2:54 सम्म, त्यस पछाडि वृश्चिक राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा धूम्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज मध्यरात्रिपछि भोलि बिहानको 2:54 सम्म जन्मने बालबालिकाहरूको राशि तुला, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:13 सूर्यास्त बेलुकाको 6:49 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। स्याङ्जा, लसर्घा, आलमदेवी पूजा, भद्रा बेलुकाको 6:20 उता। आज बताउँदै आएको शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:25 देखि अपराह्नको 5:07 सम्म काल पश्चिम दिशामा रहने यमघण्टा बिहानको 8:38 देखि बिहानको 10:20 सम्म, रोग उद्वेग बेला बिहानको 5:14 देखि बिहानको 8:38 सम्म, काल बेला दिउँसोको 1:43 देखि दिउँसोको 3:25 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति चिनी सखर अमलामध्ये एक चिज खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:20 देखि दिउँसोको 1:43 सम्म, अभिजित मुहूर्त बिहानको 11:34 देखि दिवा 12:29 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा, मीन राशिमा राहु मङ्गल, चन्द्रमादेखि सातौँ भावमा, मेष राशिमा बुध, चन्द्रमादेखि आठौँ भावमा, वृष राशिमा बृहस्पति, सूर्य शुक्र, चन्द्रमादेखि बाह्रौँ भावमा, कन्या राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा हजुरहरूले चालेको कदममा सफलता प्राप्त गर्ने खालको समय हो। हजुरहरू आज चुप लागेर बसिरहनु राम्रो हुँदैन। पार्टनरसिपमा गरिएको कारोबारले हजुरहरूलाई फाइदा दिन सक्ने खालको समय आज पनि रहनेछ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय हो। प्रणय प्रसङ्गका लागि तपाईहरूका लागि राम्रो समय देखिन्छ। तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भनेदेखि तपाईहरूले सन्तति वर्ग आदिका समस्यालाई हल गरिदिन सक्नुहुनेछ। हजुरहरूले विशिष्ट व्यक्तिको साथ सहयोगबाट कुनै पनि काम बनाउन सक्ने खालको समय पनि हो। आज तपाईहरूले नजानेका काममा भन्दा जानेका काममा अगाडि बढ्दा अझ लाभ मिल्नेछ।
हजुरहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। सरकारी जागिरेले सरुवा बढुवाका लागि केही योजनाहरू बनाउन सक्नुहुन्छ, केही प्रयास गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। प्रशंसा र पुरस्कार प्राप्ति हुन सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। आज मान सम्मान प्रतिष्ठा आदिमा वृद्धि हुन सक्ने खालको समय रहन्छ। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि हो। आज तपाईहरूले कतै छोटो अथवा लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि राम्रो समय रहन्छ। आज पारिवारिक जीवनमा रमाइलो गर्न सक्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। हजुरहरूले आज बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ। आफ्ना काम कार्यमा हजुरहरू सक्रिय रहँदा आफूलाई लाभ भएको महसुस गर्न सक्नुहुनेछ। परिवारजनका सदस्यहरूसँग हजुरहरू घोलमेल गर्न सक्नुहुनेछ। घरायसी काममा केही समय र धनको खर्च पनि हुन सक्ने खालको दिन पनि रहन्छ। भोग विलाससँग सम्बद्ध कुनै पनि सरसामग्री आदिको किनमेलमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय हो। हजुरहरूले आफूले मन पराएका व्यक्तिसँग बसेर केही भलाकुसारी गर्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरूले आम्दानीलाई वृद्धि गराउन सक्ने खालको समय हो। अझ तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा असफल हुने दिन होइन कि तपाईहरू आज सही काममा चाहिँ अगाडि बढ्ने प्रयास गर्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ, हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले अध्ययनको सिलसिलामा कतै अघि बढ्दै हुनुहुन्छ, जस्तै हजुरहरू छात्र छात्रा आदि हुनुहुन्छ भनेदेखि तपाईहरूलाई नराम्रो समय होइन। आफूले गरेको मेहनतको फल छात्र छात्रा विद्यार्थीवर्गले पनि पाउन सक्ने खालको समय हो। आज गुलाबी रङको प्रयोग गर्नुभयो भनेदेखि हजुरहरूलाई केही हदसम्म शरीरमा एनर्जी आउन सक्ने सम्भावना रहनेछ। हजुरहरूको कार्यक्षेत्रमा उत्पन्न भइरहेका विभिन्न बाधा अवरोधहरू पनि हट्नेछ। विद्यार्थीवर्गका पढाइमा केही बाधा अवरोध आइरहेको थियो भने त्यसमा पनि केही न केही न्यूनीकरण हुन सक्छ बाधा व्यवधानमा भन्ने समय हो। तपाईहरूले आज अलि बढी ज्यादा लगनशील चाहिँ हुनैपर्छ। सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। आज राजनीतिक प्रभाव पनि हजुरहरूमा रहन सक्नेछ। सामाजिक काममा तपाईहरूको दौडधुप ज्यादा हुन सक्ने खालको समय पनि रहन्छ। आज जति पनि हजुरहरू कर्मचारी वर्ग हुनुहुन्छ, तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
चौरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। हरेक ठाउँमा हजुरहरूले प्रतिस्पर्धा गर्नुपर्ने समय आज पनि हजुरहरूका लागि रहन्छ। आज केही चुनौतीसँग जुझ्नु पर्ने खालको दिन पनि रहेको छ। काम गर्दै जाँदा बीचबीचमा धेरै चुनौतीहरू, बाधा व्यवधानहरू तपाईहरूको जीवनमा आइपरिरहन सक्ने खालको समय हो। आज तपाईहरूको परीक्षा अरू कसैले लिन सक्छन् कि, तपाईहरूको मन अरू कसैले चोर्न सक्छन् कि भन्ने खालको समय रहन्छ। विभिन्न झै झगडा, वाद विवाद आदिबाट तपाईहरू अलि दूर रहने प्रयासमा लाग्नु राम्रो हुनेछ। आज कतै आफू फस्न पो सकिन्छ कि, कसैले फसाउन पो सक्छ कि, यस्तो प्रकारको समय पनि हो। तर पनि तपाईहरूले धैर्यवान रहन पर्ने हुन्छ र आफ्ना भित्री रहस्यात्मक कुरा सबै सुनाइहाल्नु राम्रो हुँदैन। जीवनसाथी वा प्रेयसीसँगको दूरीमा क्रमशः कमी आउन सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। घरायसी कुनै पनि सम्बन्ध, जस्तै तपाईहरूको चाहिँ आफ्ना घर परिवारका सदस्यहरूसँगको सम्बन्ध बिग्रिरहेको थियो भने त्यो सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरू प्रेमी प्रेमिकाका बीचमा देखिएका तनावमा केही कमी हुनेछ। तपाईहरूले पति पत्नी अथवा प्रेमी प्रेमिकाले सम्बन्धलाई सुधार गर्ने प्रयास गर्दा अझ राम्रो हुनेछ। तपाईहरूका समस्याहरूको अन्त्य हुन सक्ने खालको समय रहेको हो। बन्द व्यापार उद्योग धन्दा आदिमा हजुरहरूको दिलचस्पी रहन सक्ने खालको समय पनि रहन्छ। बन्द व्यापार उद्योग धन्दा आदिमा विशेष ध्यान दिएर अघि बढ्नुभयो भने राम्रो हुनेछ। वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्छ। वैदेशिक प्रभाव तपाईहरूलाई पनि पर्न सक्ने खालको समय हो। लामो दूरीको यात्राका लागि हजुरहरू पनि निस्कँदै हुनुहुन्छ भने हजुरहरूका लागि पनि यात्रुवर्गका लागि नराम्रो समय होइन। हजुरहरूले चालेका कदममा हजुरहरू पनि सफल बन्न सक्नुहुनेछ। आजको दिनमा सामान्यतया मुद्दा मामिला आदिमा तपाईहरू पहिलेदेखि परिरहनु भएको थियो भने यस्ता फैसलाका लागि नराम्रो समय होइन। तपाईहरूले दैनिकीमा केही चुनौती आएको महसुस गर्न सक्ने खालको समय चाहिँ रहन्छ। मित्रवर्ग आदिबाट साथ सहयोग नै नपाउने भन्ने खालको दिन होइन। मित्रवर्ग आदिलाई तपाईहरूले आफूतिर केन्द्रित गर्न सक्नुहुनेछ र मित्रवर्गले पनि हजुरलाई साथ र सहयोग दिन सक्नेछन्। तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्न सक्ने खालको समय पनि हो अथवा अरूको सवारी साधन देखेर आफू लोभिन सक्ने खालको समय पनि रहनेछ। तपाईहरूले आज जस्तै उद्योगी व्यवसायी वर्ग हुनुहुन्छ भने बेलैमा आफ्नो कामधन्दा आदिमा लाग्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज गृहिणी वर्गका लागि नराम्रो समय होइन। तपाईहरूले आफूले घर परिवारका सदस्य आदिलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय हो। स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा सुधारको संकेत देखिन्छ। यदि दीर्घकालिक समस्या होइन भनेदेखि तपाईहरूमा भइरहेका केही कमी कमजोरी आदिको पूर्ति स्वतः हुन सक्ने खालको समय पनि रहन्छ। सरकारी पद ओहदामा बसेर काम गर्ने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। निलो रङको प्रयोग गर्ने विद्यार्थी वर्ग छात्र छात्राका लागि अझ राम्रो हुन सक्छ। तपाईहरूमा भइरहेको भुलक्कड बानीमा केही कन्ट्रोल हुन सक्छ। न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्छ। आज खर्च बर्चमा कन्ट्रोल गर्नु राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ निलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि। इष्ट देव शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा पाँचौं भावमा नै रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा मन प्रसन्न रहन सक्ने, कुनै पनि काम गर्नका लागि जोस र जाँगरमा वृद्धि हुन सक्ने यस्तो प्रकारको समय हो। तपाईहरूको मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्छ। आज बोलेका कुराहरू लागू हुन सक्ने खालको समय हो अथवा कसैलाई केही निर्णय दिनुहुन्छ भने त्यो निर्णय सार्थक हुन सक्ने खालको समय पनि रहन्छ। महत्त्वपूर्ण ठाउँमा हजुरहरूको बोली बिक्न सक्छ भन्ने खालको समय रहन्छ। प्रतियोगिता र प्रतिस्पर्धामा हजुरहरू विजयी हुन सक्ने खालको सम्भावना पनि रहन्छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय हजुरहरूका लागि हो। प्रेम र प्रणयतर्फ हजुरहरूको आकर्षण बढ्न सक्छ, केही झुकाव बढ्न सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूका प्रशंसकहरू बढ्न सक्छन् भन्ने खालको समय रहन्छ। बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षण गर्ने समय हजुरहरूका लागि रहन्छ। मान सम्मान आदिमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहन्छ। आम्दानीका मार्गहरू खुल्ला रहन सक्छन् भन्ने खालको समय हजुरहरूका लागि रहन्छ।
विशेष सभा समारोह आदिमा तपाईहरू सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्नेछ अथवा सहभागी बनिरहनु भएको छ भनेदेखि हजुरहरूलाई केही शुभ आशीर्वाद पनि प्राप्त हुन सक्छ। तपाईहरूलाई अरूले राम्रो दृष्टिकोणले हेर्न सक्छन् भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले सही ठाउँमा सही चिन्तन गर्न सक्ने खालको समय हो। विगतको श्रमबाट पनि हजुरहरूलाई लाभ मिल्न सक्छ भन्ने खालको समय रहन्छ। पहिले पहिले आफूले कुनै पनि महत्त्वपूर्ण कामहरू गर्नुभएको थियो भने त्यसको ज्यादा याद तपाईहरूलाई आउन सक्ने खालको समय रहन्छ। तपाईहरूबाट कोही व्यक्तिहरू रिसाएका थिए भने ती व्यक्तिहरूप्रति तपाईहरूको चाहिँ सही धारणा नै रहन्छ, गलत धारणा रहँदैन। आज तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न तपाईहरू पनि सक्षम बन्न सक्नुहुनेछ। गृहिणी वर्गले पनि तपाईहरू जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने आफूले आफैलाई सम्हाल्न सक्नुहुनेछ। घरिघरि कार्य बोझ तपाईहरूमा बढे तापनि, रिस राग र चिडचिडेपनामा वृद्धि भए तापनि यसलाई कन्ट्रोल गरेर तपाईहरू आफू पहिलेकै समयमा पहिले जस्तै कुनै पनि काममा सक्रिय रहन सक्नुहुनेछ। राजनीतिक र सामाजिक प्रभाव तपाईहरूमा नपर्ने भन्ने दिन होइन। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ, खेल क्षेत्रमा रहने महानुभावहरूले आफूले सकेको मेहनत गर्दा तपाईहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन। तपाईहरूले समूहलाई खुसी बनाउने प्रयास गर्नुपर्नेछ। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा लागिपर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आजको मेहनत अनुसार फल पाउने समय हो। तपाईहरूले जस्तै आज केही योजना बनाउनु भएको छ, आज कुनै पनि हिसाबमा तपाईहरू चाहिँ कतै परीक्षा अथवा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने दिन चाहिँ राम्रो हो। आफूले पनि त्यही अनुसार मेहनत गरेर अघि बढ्नुहोला। हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नु, पठन पाठनमा अगाडि बढ्नु विशेष तपाईहरूका लागि राम्रो हुनेछ। यसो भयो भनेदेखि तपाईहरूलाई चाहिँ धेरै कुरामा मद्दत पुग्नेछ। तपाईहरूले आजको दिनमा खानपानमा पनि सुधार गर्न सक्नुहुन्छ। तपाईहरूले जस्तै धार्मिक क्षेत्रमा पनि रुचि राख्न सक्नुहुन्छ। धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक प्रयोजनका कुनै पनि कामबाट लाभ मिल्न सक्ने खालको समय पनि हो भने वैदेशिक क्षेत्रमा रहनेलाई पनि राम्रो समय छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै तपाईहरू काममा अगाडि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै शुक्ल पक्षको चन्द्रमा रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफन्त इष्टमित्रलाई जति नै खुसी बनाउन खोजे तापनि ती व्यक्ति खुसी हुँदैनन् कि भन्ने खालको समय रहन्छ। आजको दिनमा तपाईहरूले सही ठाउँमा सही काममा अघि बढ्नुहोला। हजुरहरू जति पनि कृषि, पशु व्यवसाय आदिमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने अधिक सम्भावना बोकेको दिन हो। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ देखिएको छ। तर अन्य क्षेत्रमा रहने महानुभावहरूका लागि फेरि यसको विपरीत फल मिल्नेछ। तपाईहरू जस्तो वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि तपाईहरूमा पनि काम बन्न अलिक गाह्रो पर्न सक्ने खालको समय हो। आजको दिनमा घरमा कोही पर पाहुना आदिको आगमन हुन सक्ने अधिक सम्भावना पनि रहन्छ भने आज खर्च वर्चमा पनि वृद्धि हुन सक्नेछ। खर्च वर्चमा निकै कन्ट्रोल गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज घर गृहस्थीमा धेरै समय खर्चनु पर्ने खालको समय पनि हजुरहरूका लागि रहन्छ। यदि हजुरहरू घर बाहिरका काममा खटिरहने व्यक्ति हुनुहुन्थ्यो भने पनि आज घरको माया र मोह तपाईहरूमा ज्यादा रहन सक्छ। आज वैदेशिक रोजगारीमा तपाईहरू चाहिँ अघि बढ्ने महानुभावहरूले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या नआउला भन्न सकिन्न, त्यसैले तपाईहरूले विशेष आज योग साधनामा ध्यान दिने, आज खानपानमा विशेष ध्यान दिने होइन भने तपाईहरूको स्वास्थ्यमा केही गडबड पनि रहन सक्ने सम्भावना रहनेछ। आज डुबेको फसेको धनको ज्यादा स्मरण आउन सक्नेछ। डुबेको फसेको धनलाई उकास्नका लागि केही बेर तपाईहरूले उपाय गर्नुहुन्छ कि केही सोच्नुहुन्छ कि भन्ने खालको समय पनि रहन्छ। आज साथीभाइ आदिसँग भेटघाट हुन सक्ने, भोज भतेर आदिमा सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज पाचन प्रणाली तपाईहरूको अलिक कमजोर रहन सक्नेछ, त्यसै कारणले गर्दा खानपानमा चाहिँ निकै ध्यान दिनुहोला। मैले के खाँदैछु, कस्तो चिज खाँदैछु भन्ने कुरामा विशेष ध्यान दिनु नै हजुरहरूका लागि फाइदा हुनु हो। आज अरूको मात्र भर पर्दा तपाईहरूलाई राम्रो हुँदैन, त्यसैले नयाँ कामको थालनी नगर्नुहोला। पुरानै कामधन्दा आदिमा नै तपाईहरू बरु व्यस्त रहिदिने, त्यो भयो भने दिमागमा ज्यादा नकारात्मक कुराहरू आउँदैन। होइन भने फेरि नकारात्मक कुराले दिमागमा डेरा जमाउन सक्छ। चिन्ता, शङ्का, उपाशङ्का ज्यादा आफूमा रहन सक्ने सम्भावना रहन्छ, जस कारणले गर्दा कतै विवाद पर्न सक्ने, घर परिवार, आफन्त, छर छिमेक आदिमा यस्तो प्रकारको समय हो। भलै तपाईहरूले सचेत रहनुभयो भने तपाईहरू बच्न सक्नुहुन्छ, यो कुरामा भने तपाईहरूले ध्यान दिनुहोला। जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ तपाईहरूमा केही कमी कमजोरीहरू आजको दिनमा देखा पर्नेछ। सधैँ आफूलाई राम्रो भइरहेको आज एक्कासी के भएर नराम्रो भयो भने जस्तो तपाईहरूलाई लाग्न सक्ने खालको समय छात्र छात्राका लागि रहेको छ। पहेँलो रङको प्रयोग गर्न नभुल्नुहोला। यसो भयो भने हजुरहरूलाई हरेक काममा केही न केही सफलता मिल्न सक्ने सम्भावना पनि रहन्छ र तपाईहरूलाई केही अप्ठ्यारो पर्ने थियो भने त्यसमा केही सुधारको सङ्केत पनि तपाईहरूमा देखा पर्छ। होइन भने चाहिँ झन अप्ठ्यारोमा अप्ठ्यारो पर्न सक्ने सम्भावना रहन्छ। तपाईहरूले जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आजको दिनमा तपाईहरूले पनि निकै सचेत रहनुपर्छ है भन्ने खालको दिन चाहिँ रहन्छ। प्रेमी प्रेमिकाका बीचमा कतै मनमुटाव पर्न सक्ने सम्भावना हो अथवा आज गलत विचारको शिकार आफू बन्न सक्ने सम्भावना पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा जस्तोसुकै चुनौतीलाई चिर्दै भए पनि अघि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्ट देव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि।
जति पनि हजुरहरू सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले पनि आफूले हाँके ताकेका काम धन्दामा सक्रिय रहने मौका प्राप्त गर्न सक्ने केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय हो। तपाईहरूले मन पराएका व्यक्तिसँग बसेर भलाकुसारी गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। समाजमा सम्मानित तपाईहरू हुन सक्नुहुन्छ। तपाईहरू चर्चित व्यक्तिहरूका साथमा चाहिँ केही न केही रहन सक्नुहुन्छ कि अथवा चर्चित व्यक्तिहरूसँग तपाईहरूको बोलचाल हुन्छ कि भन्ने खालको समय पनि रहन्छ। परोपकारी काम र समाजसेवा गर्दा हजुरहरूलाई प्रशंसा चाहिँ अरूले गर्न सक्छन्। जस्तै तपाईहरूले काम गर्दै जानुहुन्छ, अरूले तपाईहरूको प्रशंसा गर्न सक्छन्, अरूले तपाईहरूको मानमनितो गर्न सक्छन् भन्ने यस्तो प्रकारको समय रहन्छ। सामाजिक र सांस्कृतिक क्रियाकलापमा हजुरहरू संलग्न रहने मन गर्न सक्ने सम्भावना पनि रहेको हो। आज तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। तपाईहरूले व्यापारिक कुनै पनि प्रयोजनका लागि कुनै पनि चिजवस्तुहरू खरिद गर्न सक्ने खालको समय पनि रहन्छ। बन्धुबान्धव, दाजुभाइ आदिका कुनै पनि काममा हजुरहरू सक्रिय रहिदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। अरूको काम गरिदिँदा, अरूको उद्धार गरिदिँदाखेरि पनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले कृषि व्यवसायी हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। नोकरी गर्नेका लागि पनि केही हदसम्म राम्रो हुन सक्नेछ। तपाईहरूले शुभ चिन्तक आदिसँग बसेर केही भलाकुसारी गर्न सक्नुहुनेछ। आफ्ना समस्या तपाईहरूले कसैलाई चाहिँ पोख्न सक्नुहुनेछ भन्ने खालको समय पनि हो भने आज नयाँ नयाँ व्यक्तिहरूसँग बोलचाल हुने, चिनजान हुने, कोही तपाईहरूले चाहिँ पार्टनरसिपमा काममा अगाडि बढ्न सक्ने यस्तो प्रकारको समय पनि रहन्छ। आम्दानीमा पूर्ण कमी आइहाल्छ भन्ने खालको समय होइन। हुन त अहिलेको समय परिस्थिति अनुसार पनि आफू अघि बढ्नुपर्ने हुन्छ। अरूको भलाइका लागि आफूले काम गरिदिनुपर्छ, अरूको हितार्थ आफूले काम गरिदिनुपर्छ। आफूले गरेको कामले अरूको पनि उद्धार हुन सक्छ कि भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईहरुको पक्षमा आउन सक्ने खालको समय पनि रहन्छ। जस्तै कतै मुद्दा मामिला झै झमेला आदिमा तपाईहरु परिरहनु भएको थियो भने ती समस्या आदिबाट तपाईहरु बाहिर निस्कन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरु उद्योगी व्यवसायी आदिले पनि विशेष रूपमा पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय चाहिँ होइन, तर अरूको ज्यादा चित्त तपाईहरुले बुझाइदिनुपर्छ भन्ने खालको समय चाहिँ रहन्छ। छोटो दूरीको यात्राको सम्भावना रहेको हो अथवा तपाईहरुमा घुमफिरको विचार आउन सक्ने सम्भावना पनि रहनेछ। हल्का रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरुले पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्थ्यो भनेदेखि पनि तपाईहरुका लागि आजको दिनमा पनि राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहन्छ। आजको दिनमा तपाईहरु विद्यार्थी वर्गले पनि पठन पाठनबाट लाभ लिन सक्ने खालको समय चाहिँ रहन्छ। तपाईहरुले मेहनती हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। योजना बनाएर अघि बढ्नु हजुरहरू छात्र छात्राका लागि पनि राम्रो हुनेछ। आफूले गर्न नभ्याएका घरायसी काममा पनि छात्र छात्राले पनि खट्नुपर्ने गर्नुपर्ने खालको समय रहन्छ। तपाईहरुले कृषि पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि तपाईहरुलाई पनि राम्रो हुन सक्ने खालको समय चाहिँ रहेको हो। वैदेशिक प्रयोजनका लागि कुनै पनि काम तपाईहरुले गर्न सक्ने खालको सम्भावना पनि रहन्छ। आफ्नो क्षेत्रमा तपाईहरुले अडिग भएर अगाडि बढ्न सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि। इष्टदेव श्री राम भगवान। कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा रहने दिन हो। द्वितीय स्थाने धन लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आज सानातिना प्रयत्न तपाईहरुले गरिरहनु पर्ने खालको समय हो। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हजुरहरूले हल गर्न सक्ने खालको समय पनि रहन्छ। हुन त आज तपाईहरुले पनि बोलेका कुराहरू लागू हुन सक्ने, तपाईहरुले भनेका कुराहरू अरूले मानिदिन सक्ने यस्तो प्रकारको समय पनि रहन्छ। सामाजिक काममा तपाईहरु सक्रिय रहन सक्ने खालको समय पनि रहेको हो। सामाजिक कुनै पनि काममा संलग्न भइरहँदा तपाईहरुले लाभ लिन सक्ने अथवा सम्मान प्राप्त गर्न सक्ने, व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका तपाईहरुलाई मिल्न सक्ने यस्तो प्रकारको समय हो। वस्त्र अलंकार आदि खरिद गर्ने समय तपाईहरुका लागि रहन्छ अथवा केही किनौँ भन्ने सोच विचार तपाईहरुमा आउँछ कि भन्ने खालको समय पनि हो। तपाईहरुले विशेष व्यक्तित्वलाई प्रभावमा पार्न सक्नुहुनेछ। तपाईहरुको चाहिँ मित्रता अन्य व्यक्तिहरूसँग बढ्न सक्छ भन्ने खालको समय रहन्छ। विशेष घुमघाम भेटघाटमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। मेवा मिष्टान्न र परिकार तपाईहरुको मिल्न सक्ने सम्भावना रहनेछ। आत्मविश्वास तपाईहरुमा बढ्न सक्छ। पारिवारिक जमघटमा हजुरहरूको मन रमाउन सक्छ भन्ने खालको समय रहन्छ। तपाईहरुले अरूको उन्नति प्रगति भएको देख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। चेलीबेटी कुटुम्ब पक्षका विभिन्न काम धन्दा आदिमा आफूले पनि खर्तिनुपर्ने अवस्था आउन सक्ने सम्भावना बोकेको दिन हो। तपाईहरुको बोली वचनमा केही सुमधुरता आउन सक्ने सम्भावना रहनेछ। नचिताएको ठाउँमा हजुरहरूको बोली बिक्न सक्छ कि हजुरहरूले चाहिँ नचिताएको ठाउँमा केही निर्णयहरू दिनुपर्छ कि भन्ने खालको समय पनि रहनेछ। तपाईहरुले आज व्यापार व्यवसाय आदिमा अलि बढी ज्यादा सक्रिय रहनुपर्नेछ। यसो गर्नुहुन्छ भने जस्तै आफू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरूले जस्तै कतै स्वास्थ्य बिग्रिएर तनावमा हुनुहुन्थ्यो भनेदेखि स्वास्थ्यमा पनि केही सुधार आउन सक्ने सम्भावना रहेको हो। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घर गृहस्थमा रमाउन चाहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि लाभ लिन सक्ने खालको सम्भावना बोकेको दिन चाहिँ हो। हजुरहरूले सामाजिक प्रभावमा वृद्धि भएको महसुस गर्नुहुनेछ अथवा आफूले जे काममा खर्चै गर्दाखेरि पनि आफूले आफैलाई प्रसन्नताको अनुभव गर्न सक्ने खालको सम्भावना तपाईहरूका लागि रहनेछ। तपाईहरूमा प्रेम भावको उदय हुन सक्ने सम्भावना रहनेछ। आफन्त, इष्ट मित्र आदिलाई हजुरहरूले खुसी बनाउन सक्नुहुनेछ। तपाईहरूले पनि आज जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरूको सम्बन्धमा अप्ठ्यारो थियो भनेदेखि त्यो सम्बन्धलाई सुधार गर्न सक्ने राम्रो समय हो। आजको दिनमा तपाईहरू जस्तै शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, शिक्षा क्षेत्रमा पहिलेदेखि खटिरहनु भएको छ अथवा हजुरहरू विद्यार्थी वर्ग हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि नराम्रो समय होइन। आफूले प्राप्त गरेको विद्याले विशेष तपाईहरूलाई सफल बनाउन सक्छ कि भन्ने खालको समय पनि रहन्छ, तर आत्तिन हुँदैन, हडबडलाई त्याग गर्न पर्दछ। आज ज्यादा अरूको बहकाउमा मात्र आफू लाग्नु चाहिँ राम्रो हुँदैन। हरियो रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा पोजिटिभ एनर्जी आउनेछ, पोजिटिभ सोच पनि आउनेछ, जस कारणले गर्दा हजुरहरू सफल बन्न सक्नुहुन्छ, हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने यस्तो प्रकारको समय रहन्छ। आजको दिनमा तपाईहरूले जस्तै घरभित्रको काममा पनि व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ भनेदेखि तपाईहरूले आज अरूलाई खुसी बाँड्न सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। तपाईहरूले विशिष्ट व्यक्तिहरूसँग घुलमिल हुने मौका प्राप्त गर्न सक्ने समय हो। तपाईहरूलाई पनि यस्तो फल मिल्न सक्नेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ मिल्न सक्ने दिन हो। तपाईहरूले लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्न सक्ने समय रहेको छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न पनि तपाईहरू पछि पर्नुहुन्न र तपाईहरूले खर्च वर्चमा पनि अलिक कन्ट्रोल चाहिँ गर्नुपर्नेछ। तपाईहरूले खानपिनका परिकार प्राप्त गर्न सक्नुहुनेछ। पर्यटन, भ्रमण, रमझममा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। सामाजिक काममा सहभागी बन्नुपर्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। जस्तै तपाईहरूले सामाजिक अभियन्ताका रूपमा काम गर्दै हुनुहुन्छ, तपाईहरू दिनरात मेहनत गर्दै हुनुहुन्छ, अरूको उद्धारार्थ खट्दै हुनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले दान पुण्य आदिमा पनि रुचि राख्न सक्नुहुनेछ। दान पुण्य आदिमा रुचि राख्न सक्नुहुनेछ भन्नुको मतलब तपाईहरूले कतै देवालय, मठ, मन्दिर आदिको भ्रमण गर्ने अथवा दान दक्षिणा आदि दिन सक्ने अथवा धार्मिक प्रवचनबाट मन आनन्द बनाउन सक्ने यस्ता प्रकारको समय पनि हजुरहरूका लागि रहेको छ। घर परिवारबाट साथ सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। कतिपय अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय हो। तपाईहरूले मन दोधार नबनाइकन काममा अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गर्न सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। मित्र, परिवार र सहयोगीले हजुरहरूलाई साथ दिन सक्छन् भन्ने खालको समय पनि रहन्छ। लाभदायक कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। घरायसी कामधन्दामा पनि हजुरहरूको रुचि बढ्न सक्ने खालको समय रहन्छ। विलासी वस्तु आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। सुन्दर वस्तुको प्रयोग गरेर अरूको मन लोभ्याउन सक्ने खालको समय हो। आज पढ्ने लेख्ने काममा पनि तपाईहरुको ध्यान केन्द्रित हुनेछ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। राजनीति तथा समाजसेवामा तपाईहरुले समय दिनु पर्दछ भन्ने खालको समय पनि रहन्छ। पहिलेदेखि रोकिएर बसेका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि पुराना अथवा नयाँ जस्तोसुकै कामलाई पनि अगाडि बढाउने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। र तपाईहरु जति पनि विद्यार्थी वर्गहरू आफ्नो देशभन्दा अलि टाढा हुनुहुन्छ भनेदेखि पनि हजुरहरूका लागि पनि नराम्रो समय होइन। आफूले अरूको मन अरूको विश्वास जित्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। हजुरहरूले सेतो रङको प्रयोग गर्नुहोला। यसरी सेतो रङको प्रयोग गर्नुहुन्छ भने हजुरहरूमा छुट्टै प्रकारको एनर्जी आउन सक्छ, हजुरहरूलाई राम्रो पनि हुन सक्छ, हजुरहरूमा बल बुद्धिको विकास पनि हुन सक्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले कृषि व्यवसाय आदिमा ध्यान दिन सक्ने व्यक्ति हुनुहुन्छ भने, जस्तै पहिलेदेखि कृषि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले पशु चौपाया दोपाया आदिका कुनै पनि समस्याहरूमा तपाईहरू हुनुहुन्थ्यो, जस्तै तपाईहरूले पशु चौपाया दोपाया आदिको चाहिँ कुनै पनि धन्दा व्यापारहरू गर्दै हुनुहुन्छ अथवा काम गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। राजनैतिक प्रभाव तपाईहरूमा पर्न सक्छ, सामाजिक प्रभाव तपाईहरूमा पर्न सक्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई प्राप्ति हुँदैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा हजुरहरूको मन बहकिन सक्ने खालको समय हो। तपाईहरूमा अलि कार्यक्षेत्रमा अगाडि बढ्न झट्ट आँट आउँदैन कि कुनै पनि अवसरहरू प्राप्त भइरहँदाखेरि पनि त्यो अवसरलाई आफूले चिन्न सकिन्न कि भन्ने खालको समय रहेको हो। अधुरा कामलाई पुरा गर्नका लागि, अधुरा काम बनाउनका लागि हजुरहरूले अलि जोडतोडका साथमा खट्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा स्वास्थ्यमा देखा परेका विभिन्न समस्या आदिलाई सुधार गर्ने प्रयासमा तपाईहरू लाग्न सक्नुहुनेछ। तपाईहरूले सफलता प्राप्तिका लागि अलि बढी ज्यादा आफूले खट्ने प्रयास गर्नुपर्दछ। हुन त तपाईहरूमा केही कमी कमजोरीहरू आउन सक्ने खालको समय पनि रहन्छ। तपाईहरूले अनायासै केही समस्याहरू उत्पन्न हुन सक्छ कि भन्ने खालको समय पनि रहन्छ। हुन त समस्या आदिको अन्त्यका लागि आफूले मेहनत गर्नै पर्छ। नकारात्मक र निराशाजनक भावनाले तपाईहरू दुखित हुन सक्ने खालको समय पनि रहनेछ। घरिघरि चिन्ता, शङ्का, छटपटी आफूमा रहन सक्नेछ। अब यसो भन्दै गर्दा आफूले फेरि डराउने आत्तिने काम गर्न हुँदैन। तपाईहरूले मन स्थिर बनाएर सकारात्मक सोच राखेर अघि बढ्नुहोला। जब सकारात्मक सोच राख्नुहुन्छ तपाईहरूका लागि पूर्ण बेफाइदा हुँदैन। केही समस्या परिहाले तापनि आफूले त्यसलाई सम्हाल्न सक्नुहुनेछ र धैर्य धारण गरेर अघि बढ्न सक्नुहुनेछ। आज तपाईहरूले कुनै निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ धेरै हतार नगर्नुहोला। फेरि फ्याट निर्णय लिँदाखेरि आफू समस्यामा पर्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरूको मन घरिघरि दोधारमा चाहिँ पर्न सक्छ कि भन्ने यस्तो प्रकारको समय पनि हो। तपाईहरूले सामाजिक काममा अलि बढी ज्यादा ध्यान दिन पर्दछ भन्ने खालको समय पनि रहन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्छ। तपाईहरूले बन्द व्यापारबाट धेरै ठुलो लाभ प्राप्त गरेको महसुस गर्नुहुन्न अथवा केही धन प्राप्ति भइहाले तापनि त्यो आफूमा नटिकेको, धन नभएको महसुस तपाईहरुले गर्न सक्नुहुनेछ। आज तपाईहरुको मन विचलित हुन सक्ने, मन स्थिर नरहने, कहाँ जाउँ के गरौँ कसो गर्दाखेरि चाहिँ आफूलाई राम्रो होला भनेर सोच्दा सोच्दै समय त्यत्तिकै व्यतीत हुन सक्ने अधिक सम्भावना भएको दिन तपाईहरुका लागि रहन्छ। तपाईहरुले मन ज्यादा दुखित बनाइरहनु पनि राम्रो हुँदैन। आफू एकोहोरो बनिरहनु हजुरहरूका लागि राम्रो हुँदैन। अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिनका लागि हजुरहरू अलि बढी ज्यादा सक्रिय रहनुपर्ने खालको समय पनि रहनेछ। हुन त आफैलाई पनि अन्याय अरूले गर्न सक्छन् कि भन्ने खालको समय चाहिँ हजुरहरूका लागि रहन्छ। हल्का रातो रातो रङको प्रयोग गर्नुभयो भने विभिन्न समस्याहरूलाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। तपाईहरूमा केही समस्याहरू पनि आइदिन सक्ने खालको समय भएका कारणले गर्दा रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरू बच्न सक्ने अधिक सम्भावना रहन्छ। गृहिणी वर्ग आदिमा केही नकारात्मक भावहरू तपाईहरूमा आउन सक्ने खालको समय रहन्छ। आज आफूले राम्रो बोल्दै गर्दाखेरि नराम्रो सुन्न सक्छन्, आज पनि यो कुरामा ध्यान दिने अनि रिस, राग र चिडचिडेपनामा तपाईहरूले कन्ट्रोल गर्नुपर्दछ भन्ने खालको समय रहन्छ। तपाईहरू जति पनि सरकारी क्षेत्रमा हुनुहुन्छ भने आज निकै सचेत रहनुहोला। आफूले अरूलाई खुसी दिन सकिन्न कि भन्ने खालको समय रहन्छ। तपाईहरू अलि बढी ज्यादा नयाँ काममा अगाडि बढ्नबाट पछि हट्नुहोला। नयाँ काम नगर्नु नै तपाईहरूका लागि राम्रो हुन्छ। पुरानै काममा अघि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव मंगल देवता। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने फल आज पनि चन्द्रमाको ग्रह गोचरको हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा अध्ययनमा तपाईहरूको लगाव रहन सक्ने खालको समय हो। हुन त आफू जुनसुकै जहाँसुकै रहे तापनि तपाईहरूले अलि बढी ज्यादा अध्ययनमा चासो दिन सक्ने अथवा तपाईहरूले केही खोजमा चासो दिन सक्ने यस्तो प्रकारको समय हो। मन पनि हजुरहरूको फुरुङ्ग रहन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि हुन सक्दछ भन्ने खालको समय हजुरहरूका लागि रहन्छ। विश्वासको वातावरण हजुरहरूको बन्न सक्छ, जस्तै तपाईहरूलाई अरूले विश्वास गर्न सक्छन्। आफूले पनि आज अलिकति मनपर्दो अथवा नजिकका कोही व्यक्तिहरूलाई विश्वास गर्न सक्नुहुनेछ र आफ्ना मनका कुराहरू राख्न सक्नुहुनेछ। तपाईहरूको दुःख पोख्न सक्नुहुनेछ भन्ने खालको समय हो। परिवार र सन्ततिप्रतिको जिम्मेवारी पनि हजुरहरूमा बढ्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि हो। राजनैतिक र सामाजिक क्षेत्रबाट लाभ लिन सक्ने खालको समय हजुरहरूका लागि पनि रहन्छ। आज केही अनुकूल वातावरण तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा तपाईहरूलाई सफलता मिल्न सक्छ कि भन्ने खालको समय हो अथवा राज्य पक्षका कुनै पनि समस्यालाई हजुरहरूले हल गरिदिनु पर्ने खालको समय पनि रहन्छ। लाभदायक यात्राको सम्भावना तपाईहरूका लागि रहन्छ। लाभदायक यात्रालाई नकार्न सकिन्न भन्ने खालको समय हो। जस्तै यात्रुवर्ग हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई राम्रो हुन्छ, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। धार्मिक सांस्कृतिक कुनै पनि सभा समारोह आदिमा आफू सहभागी बन्नुपर्ने यस्तो सम्भावना बोकेको दिन पनि हजुरहरूका लागि रहन्छ। नोकरी गर्नेहरूले मान सम्मान प्राप्त गर्न सक्ने खालको समय रहन्छ। तपाईहरूलाई अरूले पनि केही साथ दिन सक्छन् भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले सामाजिक कामबाट लाभ लिन सक्ने समय पनि एक प्रकारले देखिएकै हो। तपाईहरू जस्तै दम्पति बीचमा केही खटपट थियो भने त्यसमा सुधारको संकेत देखिन्छ। यदि आफूले पनि सुधार गर्न चाहेको खण्डमा हजुरहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले आम्दानीका स्रोतहरू फराकिलो बनाउन सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले दाजुभाइ आफन्त आदिबाट साथ सहयोग पाउन सक्ने खालको समय पनि रहन्छ भने लाभांशमा केही वृद्धि हुन सक्छ कि, आय आर्जनमा केही वृद्धि हुन सक्छ कि भन्ने खालको समय तपाईहरुका लागि रहन्छ। आज पहेँलो रङको प्रयोग गर्नु तपाईहरुका लागि फाइदा हुनु हो। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय रहनुहुन्छ भने तपाईहरुको शरीरमा एनर्जी थपिन्छ र अझ तपाईहरुलाई काम गर्ने जोस र जाँगरमा वृद्धि हुन्छ र हजुरहरूलाई राम्रो पनि हुन सक्नेछ। तपाईहरुले आजको दिनमा जस्तै आफू खेल क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरु चाहिँ कुनै पनि समस्यामा परेका व्यक्तिहरूको उद्धारार्थ खट्दै हुनुहुन्छ अथवा तपाईहरु सामाजिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट तपाईहरुलाई राम्रो हुन सक्छ। आफूले चाहिँ बोलेर अरूलाई प्रभावित बनाउने कुनै पनि साङ्गठनिक टिम निर्माण गर्न सक्ने अथवा यस्तो विचार तपाईहरुमा आउन सक्ने यस्तो प्रकारको समय हो र अलिकति केही जोसिलो, हँसिलो, खुसिलो पनि बन्न सक्नुहुनेछ र जोस जाँगरका साथमा आफूले काम गर्दा राम्रो पनि हुन्छ भन्ने समय हो। अब वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ अथवा अरूको काममा खट्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई प्राप्ति हुँदैछ। आज बुधबार पनि रहेको छ। आज आफ्नो भन्दा पनि अरूको काममा समय व्यतीत हुन सक्ने सम्भावना रहन्छ। हुन त अरूको काम गर्दाखेरि पनि हजुरहरूलाई प्रसन्नताको अनुभव हुन सक्छ। अप्ठ्यारामा परेका त्यस्ता व्यक्तिहरूलाई तपाईहरूले सहयोग गर्नु राम्रो पनि हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूको चलखेल तपाईहरूमा बढ्न सक्छ कि भन्ने खालको समय हो। तपाईहरूले पारिवारिक समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। पारिवारिक चाप पनि तपाईहरूमा सामान्य रूपमा बढ्न सक्ने खालको समय पनि रहन्छ। आज विभिन्न समस्याहरू नपर्ने खालको समय चाहिँ होइन, समस्याहरू पर्न पनि सक्छ र तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। गर्नै पर्ने काममा सचेत भएर तपाईहरू अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। जोस जागरमा पनि तपाईहरूको वृद्धि हुन सक्दछ। तपाईहरूले आफूले चाहिँ पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि पनि नराम्रो समय होइन। अचल सम्पत्तिमा सामान्य विवाद हुन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। आज अभिभावक वर्ग, गुरुजन अथवा ठुला बडासँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। केही सम्बन्ध चिसिएको थियो भने त्यसलाई तपाईहरूले चाहिँ आजको दिनमा अलि राम्रो बनाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। परिवारजनमा तपाईहरूले चाहिँ सुख दुःखका कुराहरू गर्न सक्नुहुन्छ। भन्नुको मतलब घर परिवारमा सुख दुःखका कुराहरू आदान प्रदान हुन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तर बेलुकातिर चाहिँ अलि रिस रागमा पनि कन्ट्रोल गर्नुपर्छ, नभए कतै विवादका स्थितिहरू पनि तपाईहरूमा रहन सक्ने अधिक सम्भावना रहनेछ। तपाईहरू जति पनि आफ्नो घरभन्दा अलि टाढा रहने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, व्यापारी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो भने कृषि, पशुधन आदिका कुनै पनि समस्याहरूमा तपाईहरू चाहिँ रुमल्लिरहनु भएको छ अथवा कृषि क्षेत्रमा रहने महानुभावहरू तपाईहरू पनि हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि कुरा गर्दा राम्रो समय हो। आफूले मेहनत गर्दै अघि बढ्नुहोला, मेहनतको फल पनि पाउनुहुनेछ। भनेदेखि तपाईहरू जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा गृहिणी वर्गमा पनि केही पोजिटिभ एनर्जी आउन सक्छ, तपाईहरूमा पोजिटिभ सोच विचार आउन सक्छ भन्ने खालको समय पनि रहन्छ। मन परेको मान्छेलाई आफ्नो मनमुटुमा तपाईहरूले पनि सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पहिले भइसकेका कुनै पनि समस्याहरू, जस्तै पहिले पहिले केही समस्याहरू परेका थिए भने ती समस्याहरूको ज्यादा स्मरण तपाईहरूमा हुन सक्ने खालको समय पनि रहनेछ। नोकरीमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। भन्नुको मतलब तपाईहरू कतै नोकरी गर्दै हुनुहुन्छ भनेदेखि आफूले त्यही आफ्नो चाहिँ पेसा, आफ्नो नोकरीमा चाहिँ दिलचस्पी दिएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। विशेष खटेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शिक्षा क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। आज पनि तपाईहरुले पनि ध्वासे, हरियो, निलो यस्ता रङहरूको प्रयोग गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने यस्तो अवस्था हो। त्यसैले तपाईहरुले आफूले अध्ययनमा पनि जोड दिनुहोला, राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा राजनीतिक प्रभाव तपाईहरूमा रहन सक्नेछ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न नसक्ने समय होइन, त्यसैले समयले अलि साथ दिएका बेलामा आफूले पनि मेहनत गर्नु राम्रो हुनेछ। आज परिश्रम गरेर राम्रो काममा अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले श्रमिक वर्ग हुनुहुन्छ भने श्रम गरेर अगाडि बढ्नुहोला, राम्रो परिणाम तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। अध्यात्म र दर्शनप्रति तपाईहरूको मन आकर्षित बन्न सक्दछ। अध्यात्मतर्फ तपाईहरूले ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले कर्मप्रति समर्पण भाव बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कामको दायित्व तपाईहरूमा थपिन सक्नेछ। काममा तपाईहरू अलि बढी ज्यादा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। दाजुभाइ बन्धु बान्धव आदिसँग तपाईहरूले घुलमिल गर्न सक्ने समय रहेको छ भने तपाईहरू बीचमा सद्भाव र सहयोग पनि प्राप्त हुन सक्ने खालको समय रहन्छ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा हजुरहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले छर छिमेकी इष्ट मित्र नाता गोता आदिका समस्यालाई हल गरिदिन सक्नुहुनेछ। तपाईहरूले अभिभावक वर्गसँग आफूले आशीर्वाद लिने प्रयास गर्नुहोला। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भनेदेखि उहाँहरूबाट आशीर्वाद लिनु तपाईहरूका लागि विशेष राम्रो हुनु हो। तपाईहरूमा भएका विभिन्न सङ्कट आदि न्यूनीकरण हुनु हो। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला र विशेष रूपमा तपाईहरूले अरूको हितार्थ काममा अगाडि बढ्नुपर्ने हुन्छ। परोपकारका लागि तपाईहरू सक्रिय रहनुपर्ने हुन्छ। यसो भयो भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरू माया प्रेममा पनि सफल बन्न सक्नुहुन्छ कि माया प्रेममा रमाउन चाहने महानुभावहरूलाई पनि राम्रो हुन्छ कि भन्ने यस्तो प्रकारको समय रहन्छ। आजको दिनमा तपाईहरूले घर परिवारभित्रका सदस्य आदिका समस्यालाई पनि हल गरिदिन पर्छ र त्यो समस्या हलका लागि केही रुपैयाँ पैसा छुट्याउनु पर्ने अवस्था पनि आउन सक्ने खालको समय चाहिँ रहन्छ। आफूले धर्म संस्कृति बचाउका लागि केही कर्म गर्नु राम्रो पनि हुनेछ। आजको दिनमा तपाईहरूले खोज तथा अनुसन्धान आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले मन प्रसन्न बनाएर अघि बढ्नुहोला। जे काम गर्दाखेरि पनि आफूले चाहिँ मन खुसी बनाउनु तपाईहरूका लागि राम्रो हुनेछ।
हल्का कालो कालो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय रहनुभयो भनेदेखि तपाईहरूलाई राम्रो हुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूलाई भाग्यले केही साथ दिन सक्ने खालको समय पनि रहन्छ। जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईहरू अध्ययनमा स्व अध्ययनमा जोड दिइराख्नु भएको छ भनेदेखि पनि तपाईहरूका लागि नराम्रो हुने खालको समय होइन। आफूले गरेको मेहनतको फल तपाईहरूले पनि प्राप्त गर्न सक्ने खालको समय रहन्छ। हजुरहरूले जस्तै आज स्वास्थ्यमा पनि केही सुधारका सङ्केतहरू पाउने समय अब तपाईहरूका लागि स्वास्थ्यगत हिसाबले हेर्ने हो भने यसरी देखिएको छ। जस्तै अब तपाईहरू चाहिँ माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ भनेदेखि आज मन पराएको व्यक्तिसँग भलाकुसारी गर्न सक्ने खालको समय पनि रहन्छ भने आफ्ना गल्तीहरू तपाईले महसुस गर्न सक्नुहुनेछ र त्यसलाई सुधार पनि गर्न सक्नुहुनेछ। आज वैदेशिक प्रयोजनका काममा निस्कने महानुभावहरू हुनुहुन्छ भने केही बीचमा झन्झट त आउला, तर पनि आफूले नित्य निरन्तर काममा अगाडि बढिरहँदा राम्रो हुन सक्ने सम्भावना रहनेछ भनेदेखि तपाईहरूले व्यापारी वर्ग हुनुहुन्छ भनेदेखि पनि तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन। आज हल्का कालो कालो निलो हरियो यस्ता रङहरूको प्रयोग गर्नुभयो भने तपाईहरू शिक्षा स्वास्थ्य आदिलाई सुधार गर्न चाहने महानुभावहरूलाई पनि राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का कालो, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, मीन राशि हुने जनहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आज तपाईहरूले आफूले काम गर्नुभन्दा पूर्व 10 पल्ट सोच्ने प्रयास गर्नुहोला अथवा कुनै पनि निर्णय लिनु पूर्व 10 पल्ट सोच्नुहोला, मैले गरेको काम ठिक छ कि छैन भन्ने कुरालाई चिन्तन मनन गर्नुहोला। नभए भरे आफू पछुताउनु पर्ने अवस्था आउन सक्नेछ। तत्कालको ठूलो निर्णयले गर्दा एकैछिन त आफूलाई खुसी मिल्ला, तर पछि गएर आफू दुखी हुनुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज अरूको मनको भावना आफूले बुझ्ने प्रयास गर्न सक्नुहुनेछ, तर तपाईहरुको मनको भावना चाहिँ अरूले बुझ्दैनन् भन्ने खालको समय पनि हो। घर परिवारका सदस्य अथवा नजिकैका छर छिमेकी आफन्त नातागोता यिनीहरूको समस्यालाई हल गर्नका लागि तपाईहरू सक्रिय रहनु पर्दछ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भनेदेखि यात्रुवर्गका लागि आज अलिक कठिन हुन सक्छ कि भन्ने समय चाहिँ रहन्छ। तपाईहरूले थोरै बोलेको जाति हुन्छ। आज जति धेरै बोलिन्छ त्यति धेरै त्रुटिहरू तपाईहरूबाट अरूले निकाल्न सक्छन्। यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले चाहिँ आजको दिनमा शरीर अलिकति भारी भएको, मन अस्थिर भएको महसुस गर्न सक्ने खालको समय रहन्छ। आलस्य तपाईहरूमा ज्यादा रहन सक्छ, थकानको अनुभूति तपाईहरूमा ज्यादा हुन सक्छ, आफू ज्यादा थाकिन सक्छ कि भन्ने खालको समय रहन्छ। बाटो काट्दा अथवा यात्रा गर्दा विशेष तपाईहरूले ध्यान दिनुपर्छ। आजको दिनमा कतै तपाईहरू हिँड्दै हुनुहुन्छ, कतै केही सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, गाडी चलाउँदै हुनुहुन्छ भने आज नहतारिने, एकदम बरु बिस्तारी जाने र आफू सही गन्तव्यमा पुग्ने प्रयास गर्ने। छिटो छिटो हतार गर्दाखेरि चाहिँ आफूमा विभिन्न समस्याहरू आउन सक्ने, विभिन्न त्रुटिहरू तपाईहरूमा आउन सक्ने र फेरि आफू पछुताउनु पर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले आज झर्को लाग्दो कुनै पनि काममा अघि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। जुन काममा सुरुमा त राम्रै हुन्छ, पछि चाहिँ झर्को लाग्दै जान सक्छ। आजको दिनमा धनमाल हराउन सक्ने त्यस्तो समय पनि हो। अब आफूले नराम्रो रहेछ भनेर चिन्ता लिने होइन कि के गर्दाखेरि चाहिँ राम्रो हुने रहेछ भन्ने कुरामा चाहिँ आफूले ध्यान दिने, यो कुरामा तपाईहरूले विश्वास गर्नुहोला। आज सासाना त्रुटिहरू तपाईहरूमा देखा पर्न सक्ने अधिक सम्भावना हो। सामान्य फाइदा पनि हुन्छ, फेरि अचानक त्यो नभएको नसोचेको फाइदा पनि हुन सक्छ, तर त्योबाट तपाईहरू पछिसम्म चाहिँ सुखी बन्नुहुन्न कि यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू जस्तै शिक्षा क्षेत्रमा हुनुहुन्छ, तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ, स्वदेशमा भएर अथवा विदेशमा भएर जहाँ भएर भए पनि आफूले चाहिँ अध्ययनमा जोड दिँदै हुनुहुन्छ भनेदेखि आज तपाईहरूका लागि पनि सोचे जस्तो भने जस्तो समय चाहिँ होइन। पहेँलो रङको प्रयोग गर्नुहोला। यसो भयो भनेदेखि हजुरहरूलाई केही राम्रो हुन सक्नेछ। तपाईहरूका चाहिँ केही समस्याहरूमा सुधार आउन सक्दछ। तपाईहरूमा केही जोस पनि आउन सक्दछ र तपाईहरुलाई नराम्रो हुने थियो भनेदेखि पनि केही राम्रो हुन सक्नेछ। अथवा तपाईहरु सरकारी क्षेत्रमा रहनेहरूले पनि यो कुरामा विशेष ध्यान दिनुहोला, होइन भने कतै अपवाद आउन सक्ने त्यस्तो अवस्था तपाईहरुमा रहनेछ। माया प्रेममा पनि हजुरहरूले भने जस्तो हुन अलिक गाह्रो पर्न सक्छ कि प्रेमी प्रेमिकाका बीचमा पनि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्छ कि भन्ने खालको समय चाहिँ रहेको हो। खेल क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले गरेको मेहनतको पूर्ण फल पाउन अलिक गाह्रो पर्छ कि भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। तपाईहरूले अरूको उद्धारका लागि, अरूको हितका लागि खट्नुपर्छ भन्ने खालको समय रहन्छ। आज तपाईहरू जस्तै मन प्रसन्न बनाएर अगाडि बढ्नुहोला। ज्यादा दुखी भइरहनु तपाईहरूका लागि राम्रो हुँदैन। जति सकारात्मक सोच्दै अघि बढ्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन्छ अनि आफूले चाहिँ धैर्यवान पनि बन्न सक्नुहुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।